एउटा भिडियो बनाउनु त।
1, 2, 3, go.
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। खण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक, योग साधिकाजीहरू, यहाँहरूलाई मैले केही समयदेखि योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर धेरै कुराहरू बताइसकेको छु र अहिले म उपसम प्रकरणभित्र भएका कुराहरूमा गइरहेको छु। र यसभन्दा अगाडिसम्म मैले 56 सर्गका कुराहरू यहाँहरू समक्ष राखिसकेको छु। 56 सर्गमा उद्दालक ऋषिको अन्तिम विश्रान्ति, अन्तिम विश्रान्ति भन्नाले के त भने उनी आफ्नो शरीरलाई योगको विधिमाबाट, प्राणायामको विधि मार्फत तेजस शरीरमा परिवर्तन गरे। स्थूल शरीरलाई गलाएर सूक्ष्म शरीरमा पनि लगे, तेजस शरीरमा परिवर्तन गराए। जीवनमुक्त अवस्थामा लामो समयसम्म बसे, तपस्यामा बसे, समाधिमा बसे र अन्त्यमा गएर विदेह मुक्ति प्राप्त गरे। अर्थात् यहाँ त्यसपछि गएर 56 सर्गमा एउटा रामले प्रश्न गर्नुभएको छ, समाधिमा बसिरहनु राम्रो हो कि व्यवहार गर्दै समाधिमा जानु राम्रो हो त गुरुदेव भनेर प्रश्न गरेको छ। यो त अब वशिष्ठ दर्शनमा के छ त भन्नु होला भने यहाँ समाधिमा चुप लाएर बस्नुलाई प्रश्रय दिएको छैन। यहाँ यसलाई केमा चाहिँ प्रश्रय दिएको छ त भने कर्म पनि गर्दै जाने र अन्त शीतलता भित्र चित्त पनि शान्त बनाउँदै जाने, आनन्दको अनुभूति गर्दै कर्म पनि कर्तव्यगत कर्म छोड्न मिल्दैन। जे कर्म अगाडि देखा परेको छ त्यो कर्म कसैले छोड्नु मिल्दैन। त्यसरी गृहस्थ सन्यासीको कुरा यसले गरेको छ। घरमै बसेर सन्यासी हुन सकिन्छ, काम गरेर सन्यासी हुन सकिन्छ। म कामसाम केही गर्दिनँ, म एकान्तमा बसेर ध्यान गर्छु भनेर त ध्यानी हुँदा पनि हुँदैन, त्यो योगी हुँदा पनि हुँदैन। योग र ध्यान भनेको काम गर्दा गर्दै पनि हुन्छ भन्ने कुराको तरिकाहरू यसले सिकाएको छ। वशिष्ठ भन्नुहुन्छ रामलाई, काम गर्दा गर्दै योगी बन, काम गर्दा गर्दै अन्त शीतल बन। चेतसो यद कर्तृत्वं तत्समाधानमुत्तम। चेत भन्नुहुन्छ, चेतसो अर्थात् चेतनाको जुन यद अकर्तृत्व हुन्छ नि, शरीर कर्तृत्वमा जाओस्, शरीर क्रियाशील होस्, चेतन चाहिँ अकर्तृत्व होस्, अर्थात् चेतनले कुनै काम नगरोस्, कुनै सङ्कल्प विकल्प नगरोस्, कुनै योजनाहरूको तय गर्ने, यसो गर्ने उसो गर्ने कामहरू केही नगरोस्। चेतसो यद अकर्तृत्वम त्यही समाधि हो भनेपछि त यसले तपाईँ हामी सबैको लागि अत्यन्त महत्त्वपूर्ण विषय बताएको छ। वशिष्ठ दर्शनको महत्त्वपूर्ण विषय यो हो। चेतस अकर्तृत्व, मन अकर्तृत्व, चित्त अकर्तृत्व, चित्त शान्ति अवस्था, चित्तमा केही नसोच्ने, कर्तव्यगत कर्म शरीरलाई भने चलाइरहने भनेर 56 सर्गको कुरा यो थियो। 57 सर्गमा अब यहाँहरूलाई म बताउँछु। अब वशिष्ठ के भन्नुहुन्छ त भने, हेर राम, चित्त तत्त्व कहाँ छ? सजिलैसित तिमीलाई बताइदिन सक्छु। प्रकाश, सूर्यको प्रकाशको जुन प्रकाशत्व छ नि, तीक्ष्णता जुन छ नि, जस्तो घामको चहकिलोपना हो, त्यो हो चित्तता। यसै गरी शीतता, हिमालमा के छ? शीतता छ। त्यो पानीमा के छ? द्रवता छ। घाम आगोमा के छ? उष्णता छ। हावामा के छ? स्पन्दता छ। पर्वत के छ? शैलता छ। अरू रसहरूमा के छ? माधुर्यता छ। यो सबै के हो त? यो सबै चित्तत्व हो। चित्तत्वको चमत्कार हो। हरेक व्यक्तिको बुद्धिको तीक्ष्णता यो के हो? चित्तत्व हो। हरेक व्यक्तिको सौन्दर्यता यो के हो?
चित्त चमत्कार हो। हरेक व्यक्तिको सृजनशीलता क्षमता यो के हो? यो चित्त चमत्कार हो। चित्त तत्त्व यी सब विषयहरूमा चित्त तत्त्वको चमत्कार नभइकन चित्त तत्त्वको शक्ति र चित्त भनेको शक्ति हो। त्यो शक्ति अदृश्य छ, त्यो शक्ति दृश्य पनि छ, तर त्यो यही नै हो भनेर ठोस देखाउन सकिने अवस्थामा चाहिँ हुँदैन। त्यसैले त्यसको अनुभूति गर भनेर यो 57 सर्गमा वशिष्ठले राम्रै बताएको प्रसङ्ग छ। अर्थात् चित्तबाटै चेत्य चेत्यता भएर जगतको सिर्जना भएको हो। चित्तबाट मन, मन हुनासाथ पहिलो मन परमात्मा परमेश्वरको पहिलो मन भनेको हिरण्यगर्भ ब्रह्माजी। त्यसबाट फेरि बिस्तारै बिस्तारै चेतता भनेको संसारको सिर्जना बटाबट भइरह्यो। यही हो एक मनुष्यमा पनि उसको आत्मा हो चित्त, बस त्यसबाट मन प्रकट भयो। आत्माले नै गरेको हो। मन आत्मासित सम्बन्धित छ र त्यही आत्मा जगतको निर्माण गर्ने, शरीरको निर्माण गर्ने, सारा संसार निर्माण त्यही गर्छ। र हामी निर्माणित भएको मनतिर दौडिन्छौँ, चित्ततिर दौडिन्छौँ, शरीरतिर दौडिन्छौँ, आत्मातिर कहिले पनि फर्किँदैनौँ। चित्त तत्त्वतिर फर्किनु जरुरी छ। जताततै चित्त चमत्कार छ, त्यसको अनुभूति जताततै गर्न सकिन्छ भनेर वशिष्ठले यसरी सम्झाएको छ 57 सर्गमा। अब आउनुहोस् 58 सर्गमा के छ त? एकछिन हामी 58 सर्गमा जानेछौँ। 58 सर्गमा एउटा कैलाश पर्वतमा फेदीमा, कैलाश पर्वतको फेदीमा सुरघु नाम गरेका एकजना किराँती राजा बस्थे। सुरघु नाम गरेका थिए उनी। अनि उनी जितो वैराज्य व्यो वैर धनेर गुह्यक नायक सतक्रतुर गुरुर बोधेका वै रसुर देशिका भनेर यहाँ सुरुवात गरेको छ। यो 58 सर्गमा सुरघु नामको एउटा कथा प्रसङ्ग या दृष्टान्त कथा प्रसङ्ग फेरि सुरु गरिएको छ। उनी राजा थिए। उनी राजा भएर धनवान थिए र इन्द्र समान थिए र देव असुर समान, असुर राज्य राजा समान पनि थिए र उनी इन्द्र समान पनि थिए र इन्द्र समान भएर बृहस्पतिसँग शिक्षा लिन्थे, त्यस्तै गुरु थिए भने असुर समान भएर शुक्राचार्यसँग उनी ज्ञानका गुणका कुराहरू लिन्थे। राजकार्य उनी विधिपूर्वक गर्थे। सबै प्राणीको दुःख आफ्नै दुःख ठान्थे, सबै प्राणीको रक्षक थिए, किनभने उनी राजा थिए र उनको राज्यकोष वृद्धि हुँदै गएको थियो। अर्थात् उनी कुबेर समानका धनी पनि थिए। तर राज्य त समुन्नत थियो, राजा सफल थिए, तर उनको आत्मिक अर्थात् मानसिक शान्ति भने उनलाई भएन। मानसिक शान्ति नभएपछि अनि त्यहाँबाट उनी चिन्तित हुन थाले। अथै कदा गृहं तस्य माण्डव्यो मुनि आयो। एक दिन उनको घरमा दरबारमा माण्डव्य नाम गरेका ऋषि आए र आएपछि त अब राजाहरूको कर्म के त भने ऋषि घरमा आइसकेपछि उनको सत्कार गर्नु, बस उनले पनि सत्कार गरे र सोधे, हे मुनिवर, धर्म पूर्व राज्य गर्दैछु, तैपनि मेरो चित्तमा शान्ति किन छैन भनेर प्रश्न गर्नुभयो। त्यस्तै जस्तो एउटा भर्खरै सकिएको एउटा यो पुरुषोत्तम महात्म्यमा एउटा राजाको प्रसङ्ग आउँछ। उनी राजा पनि गुणवती पत्नी थिए, सारा छोराहरू, चार चारवटा छोराहरू एकदम सर्वगुण सम्पन्न थिए।
सबै कुरा सम्पन्न थियो, तर उनको मनमा शान्ति थिएन। र एक दिन गए वनमा शिकार खेल्न, एउटा सुगाले उनलाई राजा तिमी किन तत्त्वज्ञान गर्दैनौ भनेर सुनाएपछि फर्केर आएर वाल्मीकि ऋषि आए। जस्तै कथा प्रसङ्ग जस्तै आएर वाल्मीकि ऋषिले धेरै कुराहरू बताएको कुराहरू त्यहाँ छ। त्यस्तै यहाँ चाहिँ माण्डव्य ऋषि आइपुगे। अनि महताम सङ्गमे मार्त कस्य नाम मनस्यति हृदय सदेहं तु परात्मातुम आत्मविदाम जना। त्यसैले मेरो सन्देह निवारण गरिदिनुहोस्। महताम सङ्गमे हजुरको सङ्गति भयो, म आर्ती छु, आर्ती अर्थात् दुखी छु, मेरो मानसिक स्थिति ठिक छैन, मलाई शान्ति दिनुहोस् भनेर सुरगुले जब माण्डव्य ऋषिको शरणमा पर्दै प्रश्न गरेपछि माण्डव्य ऋषि भन्नुहुन्छ, स्वयत्नेन स्वसंस्थेन स्वेनोपायेन भूपते येषां मन पेलवता हिमवत् प्रलीयते। के बताइदिनुहुन्छ त भने यो 29औं श्लोक हो। स्वयत्नेन स्वसंस्थेन स्वेनोपायेन भूपते, आफ्नै उपायले, हे भूपते, हे राजन, आफ्नै प्रयत्नले आफूभित्रै रहेर आफ्नै ठाउँमा बसेर यो मनलाई पेलवता भनेको सूक्ष्मतातिर लैजान सकिन्छ। हिमवत प्रविलीयते, हिम जस्तै पग्लेर जान्छ यो मन अरूबाट। अन्ततिर दौडिनु जरुरी छैन। यज्ञ यागादि यी सब कुराहरू छोडिदेऊ, आफू स्वयंले आफ्नै प्रयत्न गर, आफूमा रहु र आफ्नै उपायले आत्मचिन्तन गर्ने उपायले आत्मदर्शन गर्ने उपायले मात्रै यो मन सूक्ष्मतातिर जान्छ। अर्थात् वासना कम गर्दै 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 चित्तलाई शान्ति गर्दै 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 चित्तलाई घटाउँदै घटाउँदै चित्तलाई एकदम पेलव अर्थात् सूक्ष्मतातिर लैजाने प्रयास नगरिकन कोही सफलै हुँदैन। कोहम कथम इदम किम्बा कथम मरण जन्मनि विचारयान्तरे विचारयान्तरे वत्तम महन्ता मल शेष मल मेस्यति यावत् सर्वं न सन्त्यक्त तावत् आत्मा न लभ्यते। सोच तिमीले, म को हुँ, कहाँबाट आएको हुँ, म कसरी यो जन्म र मरणको चक्रमा परिरहेको छु भन्ने विचार गर्ने अरूले गर्ने हो र तिमी स्वयंले गर्नुपर्छ। यावत् सर्वं न सन्त्यक्त, जबसम्म तिमीले सारा कुराहरू त्याग गर्न सक्दैनौ, राज्य त्याग गर्नु पर्दैन, राज्य त्याग गर्नुपर्छ। तिमीले त्याग गर्यौ भने तदात्मानं लभ्यते, आत्मा प्राप्त गर्न सक्छौ। सर्वावस्था परित्यागे शेष आत्मेति कथ्यते। सम्पूर्ण अवस्था परित्याग गर, सबै हो, आसक्ति त्याग गर, सन्तानमाथिको आसक्ति, सम्पत्तिमाथिको आसक्ति, राज्यमाथिको आसक्ति, सम्पूर्णतिरको आसक्ति त्याग गर। हे राजन, जबसम्म त्याग गर्दैनौ तबसम्म तिमीलाई शान्ति हुँदैन। तिमीलाई शान्ति किन भएन भने यिनै सारा सम्पत्तिहरूले, यो प्रपञ्चहरूले हो, यो बाहिरी संसारको कारणले गर्दा तिमीलाई शान्ति नभएको हो। सबै त्याग गरेर हेर, अनि त्यसपछि तिमीलाई शान्ति हुन्छ भनेर यसरी माण्डव्य ऋषिले बताए भन्ने कुराको यो जुन प्रसङ्ग छ, यो प्रसङ्ग मैले 58 सर्गमा भएको कुरा यहाँलाई बताएँ। यति भन्दै अब मैले विश्रान्ति लिन्छु। बाँकी 59 सर्गको प्रसङ्ग, यसैको बाँकी प्रसङ्ग पछि बताउनेछु। अहिलेलाई विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।